नमस्ते सबैलाई। आज हामी तपाईंलाई हंगेरीको राजधानी बुडापेस्टको एक सुन्दर यात्रामा लैजाँदैछौं। युरोपको मध्य भागमा अवस्थित हंगेरी आफ्नो समृद्ध इतिहास र संस्कृतिले परिचित छ। युरोपेली नक्सामा हेर्नुहोस्, हंगेरी कहाँ छ। मध्य युरोपको यो देश यसको आफ्नै विशेष पहिचान बोकेर बसेको छ। र यो हो हंगेरीको मुटु सुन्दर बुडापेस्ट शहर। बुडापेस्टको वास्तुकला र ऐतिहासिक स्थल चिन्हहरू साँच्चै मनमोहक छन्। हंगेरीको राजनैतिक केन्द्र जहाँबाट देशको शासन सञ्चालन हुन्छ। ड्यान्युब नदीको किनारमा गर्वका साथ उभिएको हंगेरीको संसद भवनको बाहिरी दृश्य हेर्नुहोस्। यो भवन केवल एक सरकारी कार्यालय मात्र होइन, यो हंगेरीको इतिहास र भव्यताको प्रतीक हो। जब रात पर्छ, बुडापेस्टको रात्री जीवन र संस्कृति जागृत हुन्छ। सहरको चहल पहल, रेस्टुरेन्ट र बारहरूमा मानिसहरूको भीडभाड हेर्न लायक हुन्छ। बुडापेस्टमा विभिन्न सांस्कृतिक गतिविधिहरूले तपाईंलाई सधैँ व्यस्त राख्छ। सहरको यातायात प्रणाली प्रभावकारी र सहज छ, जसले गर्दा यहाँ घुम्न सजिलो हुन्छ। विशेष गरी यहाँको ट्राम प्रणाली निकै महत्त्वपूर्ण र आकर्षक छ। ट्रामहरू सहरभरि दौडिरहेका हुन्छन्, यसले दैनिक जीवनलाई गति दिन्छ। तपाईंको यो यात्रा अब अन्त्यतिर आउँदैछ। बुडापेस्टको ऐतिहासिक भव्यता, आधुनिक जीवन र प्राकृतिक सुन्दरताको मिश्रण अतुलनीय छ। हामी आशा गर्छौं कि तपाईंले हंगेरी र बुडापेस्टको यो झलक मन पराउनुभयो। आफ्नो अर्को यात्राको योजना बनाउनुहोस् र आफै अनुभव गर्नुहोस्। नेपाली कामदारहरूको विदेशमा दैनिक जीवन कस्तो छ जानौं। विश्वभर नेपाली कामदारहरूले विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। उहाँहरूको लगन र परिश्रमलाई सम्मान गरौं। चाहे कारखाना होस्, होटल सफाई होस्, भान्साको काम होस् वा गोदामको सामान लोड गर्ने काम, नेपाली कामदारहरू हरेक ठाउँमा छन्। उहाँहरूको कडा परिश्रम र समर्पणले विश्वको अर्थतन्त्रलाई टेवा पुर्याएको छ। कारखाना र औद्योगिक क्षेत्रमा नेपाली कामदारहरू उत्पादन प्रक्रियाको अभिन्न अङ्ग हुन्। उहाँहरूले मेसिनहरू चलाउने र उत्पादनहरूलाई सावधानीपूर्वक जम्मा गर्ने काम गर्नुहुन्छ। प्रत्येक सानो टुक्राको संयोजन र मेसिन सञ्चालनमा उहाँहरूको ध्यान महत्त्वपूर्ण हुन्छ। होटल र आतिथ्य क्षेत्रमा उहाँहरू पाहुनाहरूलाई आरामदायक अनुभव दिन प्रतिबद्ध हुनुहुन्छ। कोठाहरू सफा राख्नेदेखि लिएर पाहुनाहरूको सेवा गर्ने काममा उहाँहरूको हात हुन्छ। सफाईमा ध्यान र उत्कृष्ट ग्राहक सेवा प्रदान गर्नमा उहाँहरूको समर्पण देखिन्छ। रेस्टुरेन्टको भान्सामा नेपाली सेफहरूले स्वादिष्ट खाना तयार गर्नमा भूमिका खेल्छन्। खाना पकाउने, काट्ने र परिकारहरू तयार पार्ने काममा उहाँहरू व्यस्त रहनुहुन्छ। व्यस्त भान्साको वातावरणमा टोलीका रूपमा काम गर्ने उहाँहरूको क्षमता प्रशंसनीय छ। गोदाम र लजिस्टिक्स क्षेत्रमा सामान लोड गर्ने र व्यवस्थापन गर्ने काम पनि उहाँहरूले गर्नुहुन्छ। फोर्कलिफ्ट चलाउने र भारी सामानहरू सुरक्षित रूपमा लोड गर्ने काम उहाँहरूको दैनिक जिम्मेवारी हो। यो काममा शारीरिक शक्ति र दक्षता दुवैको आवश्यकता पर्दछ। यी सबै कडा परिश्रमका बीचमा उहाँहरू आफ्नो जीवनको सकारात्मक पक्ष पनि देखाउनुहुन्छ। नेपाली कामदारहरू मुस्कानका साथ काम गर्दै र एकअर्कासँग सकारात्मक रूपमा अन्तर्क्रिया गर्दै गरेको देख्नु खुसीको कुरा हो। छोटो विश्रामका पलहरूमा उहाँहरूले एकअर्कालाई साथ दिने र सम्बन्धलाई बलियो बनाउने अवसर पाउनुहुन्छ। नेपाली कामदारहरूको काम र जीवन विश्वभरका लागि प्रेरणादायी छ। उहाँहरूको योगदान र जुझारुपनलाई हामी सधैँ सम्मान गर्दछौं। उहाँहरूको उज्ज्वल भविष्यको लागि शुभकामना। तलब र साधारण जीवन। नमस्ते, आज हामी नेपालमा तलब र साधारण जीवनशैलीका बारेमा कुरा गर्दैछौँ। यहाँको जीवनशैली सरल र नम्र हुन्छ। हामी कममा पनि खुसी हुन सिक्छौँ। अब कुरा गरौँ तलब र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे। तलब आउँदा पहिलो काम हो पैसा गन्ने र महिनाभरिको खर्चको योजना बनाउने। बजेट बनाउनु धेरै महत्त्वपूर्ण छ। यसले हामीलाई कहाँ खर्च हुँदैछ भनेर थाहा पाउन मद्दत गर्छ। नेपालमा बस्ने व्यवस्था पनि साधारण नै हुन्छ, विशेष गरी एकल वा सानो परिवारका लागि। कोठा भाडा तिर्नु मासिक बजेटको ठूलो हिस्सा हो। प्रायः साधारण कोठा नै भाडामा लिइन्छ। एउटा साधारण, सफा र व्यवस्थित कोठा जहाँ हामी दिनभरिको कामपछि आराम गर्न सक्छौं। दैनिक जीवनका खर्चहरू नियन्त्रणमा राख्न आवश्यक हुन्छ। साधारण खानाका लागि किराना सामान किन्नु, ताजा र स्थानीय उत्पादनमा ध्यान दिइन्छ। घरमै साधारण, स्वस्थ र पौष्टिक खाना पकाउनु, यसले खर्च कम गर्न मद्दत गर्छ। साधारण तरिकाले खाँदा पनि सन्तुष्टि मिल्छ र यो नै खुसीको आधार हो। वित्तीय अनुशासन कायम राख्नु धेरै महत्त्वपूर्ण छ। सानो रकम भए पनि नियमित रूपमा बचत गर्ने बानीले भविष्यमा ठूलो सहयोग पुग्छ। अनावश्यक खर्चबाट बच्ने र साधारण जीवनयापन गर्ने प्रयास गर्नुपर्छ। साधारण जीवनशैली अपनाएर हामी आफ्नो वित्तीय लक्ष्यहरू प्राप्त गर्न सक्छौं।
पैसा मात्र खुसीको स्रोत होइन, सन्तुष्टि र सरल जीवनले पनि हामीलाई धेरै खुसी दिन्छ। आज हामी नेपाली विद्यार्थीहरूको लागि भिसा प्रक्रियाबारे चर्चा गर्नेछौं। विदेशमा अध्ययन गर्न चाहने हरेक विद्यार्थीको लागि भिसा प्रक्रिया एउटा महत्त्वपूर्ण कदम हो। संसारभरका उत्कृष्ट विश्वविद्यालयहरूमा पुग्ने तपाईंको सपनालाई साकार पार्न यो प्रक्रिया बुझ्न जरुरी छ। सही भिसा प्राप्त गर्नु तपाईंको सफल अन्तर्राष्ट्रिय शिक्षा यात्राको पहिलो खुड्किलो हो। भिसा आवेदनका लागि कसरी तयारी गर्ने भन्ने बारे केही महत्त्वपूर्ण चरणहरू हेरौं। सही र पूर्ण कागजातहरू जम्मा गर्नु धेरै आवश्यक छ। यसमा शैक्षिक प्रमाणपत्र, आर्थिक प्रमाण र पासपोर्ट समावेश छन्। भिजा आवेदन फारम भर्दा कुनै गल्ती नगरी ध्यानपूर्वक सबै जानकारी भर्नुहोस्। यो प्रक्रियामा सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। अब भिसा प्रक्रियाको सफलतापछि तपाईंको विद्यार्थी जीवन कस्तो हुनेछ हेरौं। विदेशमा अध्ययन गर्दा तपाईंले नयाँ ज्ञान र अनुभवहरू प्राप्त गर्नुहुनेछ। नयाँ संस्कृति र वातावरणमा समायोजन हुन समय लाग्न सक्छ, तर यो एउटा रोमाञ्चक अनुभव हुनेछ। धेरै विद्यार्थीहरूको लागि भिसा अन्तर्वार्ता एउटा तनावपूर्ण क्षण हुन सक्छ, तर सही तयारीले तपाईं सफल हुन सक्नुहुन्छ। अन्तर्वार्ताको लागि राम्रो तयारी गर्नुहोस् र आत्मविश्वासी हुनुहोस्। तपाईंको अध्ययनको उद्देश्य स्पष्ट राख्नुहोस्। सकारात्मक र इमान्दार जवाफ दिनुहोस्। उनीहरूलाई तपाईं किन आफ्नो देश फर्कनुहुन्छ भन्नेमा विश्वास दिलाउनुहोस्। अन्ततः तपाईंको भिसा स्वीकृत भयो। अब एयरपोर्टमा तपाईंको यात्रा सुरु हुन्छ। इमिग्रेसन काउन्टरमा तपाईंको पासपोर्टमा भिसा स्ट्याम्प गरिन्छ, माइनस यो तपाईंको सफलताको चिन्ह हो। नयाँ देशमा खुट्टा टेक्दाको त्यो उत्साहित क्षण। नयाँ जीवनको लागि शुभकामना। भिसा प्रक्रिया जटिल हुन सक्छ, तर सही मार्गदर्शन र तयारीले तपाईं यसलाई सफलतापूर्वक पार गर्न सक्नुहुन्छ। तपाईंको उज्जवल भविष्यको लागि हामी हार्दिक शुभकामना दिन्छौं। सुरक्षित सडकहरू, शहरको एक रात। रातको सहरको सुन्दर दृश्य, ऊर्जा र जीवनले भरिएको हाम्रो सहर। रातमा सडकहरू सुरक्षित राख्न पुलिस गस्तीमा छ। हामीलाई सुरक्षित महसुस गराउनु भएकोमा धन्यवाद। नेपाली कामदारहरू खुसीसाथ घर फर्किरहेका छन्। उनीहरूले आफ्नो कडा परिश्रमपछि रातको मज्जा लिइरहेका छन्। सुरक्षा सुनिश्चित गर्न पुलिस लगातार गस्ती गरिरहेको छ। नेपाली कामदारहरू सहरको उज्यालो र चहलपहलको आनन्द लिइरहेका छन्। उनीहरूको अनुहारमा खुसी र सन्तुष्टि देखिन्छ। र दिनको अन्त्य गर्दै क्षितिजमा सूर्य अस्ताउँदैछ। शुभ।